दर्शकवृन्द, संसारकै एउटा यस्तो फरक देश जहाँ वर्षमा 13 महिना भएको क्यालेन्डर प्रयोग गरिन्छ। यो संसारको समयभन्दा 7 वर्षपछि छ। यो देश कफीको जन्मस्थल मात्र होइन, यहाँ कफी पिउने संस्कारले सामाजिक सम्बन्धलाई बलियो बनाउँछ भन्ने भनाइ छ। यो देशको एउटा जातिमा युवकले गोरुको पिठ्यौमा उफ्रेर आफू तन्नेरी भएको प्रमाणित गर्नुपर्ने अनौठो परम्परा समेत यहाँ जीवित छ। यहाँका महिलाहरूले तल्लो ओठमा माटोको पेलेट लगाउने तथ्य थाहा पाउँदा तपाई झन चकित पर्नुहुनेछ। दर्शकवृन्द, यी अनौठा चलन र परम्पराहरू भएको देश हो ईथियोपिया। दर्शकवृन्द, ईथियोपिया विश्वकै सबैभन्दा पुराना सभ्यता भएका देशहरूमध्ये एक मानिन्छ। दर्शकवृन्द, आजको यस भिडियोमा हामी अफ्रिकी महादेशमा अवस्थित एउटा रोचक देश इथियोपियाको बारेमा एकदमै अनौठा जानकारीहरू प्रस्तुत गर्दैछौँ। भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, यो देशको रोचक तथ्य थाहा पाउनु भन्दा पहिले यो देशको बारेमा केही कुरा जानौं। ईथियोपिया अफ्रिकी महाद्वीपको पूर्वी भागमा अवस्थित ऐतिहासिक र सांस्कृतिक रूपमा धनी देश हो। यो देश आफ्नो पुरानो सभ्यता, प्राकृतिक सौन्दर्य र विविध जातीय तथा सांस्कृतिक सम्पदाका लागि प्रसिद्ध छ। विश्वकै सबैभन्दा पुराना देशहरूमध्ये एक मानिने ईथियोपिया अफ्रिकाको केवल एकमात्र देश हो जसलाई कहिल्यै पनि उपनिवेश बनाइएको थिएन। यसको इतिहास, धर्म, संस्कृति र प्राकृतिक विविधताको कारणले यो विश्वभरका मानिसहरूको चासोको केन्द्र बनिरहेको छ। इथियोपियाको छिमेकी देशहरूमा उत्तरमा इरिट्रिया, पश्चिममा सुडान र दक्षिण सुडान, दक्षिणमा केन्या र पूर्वमा सोमालिया र जिबुटी पर्छन्। 11 लाख वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो देश अफ्रिकाकै सबैभन्दा पहाडी देश हो। यहाँको प्रमुख भूभागमा उच्च पहाड, गहिरा उपत्यका, विशाल मरुभूमि र हरियाली मैदानहरू पाइन्छन्। देशको राजधानी अडिस अबाबा हो। यो भिडियो तयार पार्दासम्म यहाँको जनसंख्या 13,39,61,210 रहेको छ, जसमध्ये 49.8% पुरुष रहेका छन् भने 50.2% महिला रहेका छन्। यहाँ तपाईले प्रति वर्ग किलोमिटरमा 108.59 जना मानिसहरू भेटाउनुहुनेछ। ईथियोपिया जनसंख्याको हिसाबले अफ्रिकाको तेस्रो ठूलो देश हो। दर्शकवृन्द, के तपाईलाई थाहा छ अदिस अबाबा इथियोपियाको राजधानी सहर विश्वका राजधानी सहरहरूमध्ये उच्चतम उचाइमा पर्ने सहर हो। यो सहर समुद्री सतहबाट 7726 फिट अर्थात् 2355 मिटर उचाइमा अवस्थित छ, जसले यसलाई अफ्रिकाको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी बनाउँछ। यद्यपि यो बोगोटा, कोलम्बिया र क्विटो, इक्वेडर जस्ता अन्य सहरहरूलाई पछि पार्छ, ती सहरहरू भन्दा पनि यो उच्च स्थानमा रहेको छ। अदिस अबाबामा उचाइको प्रभावका कारण यहाँ आउने पर्यटकहरूमा बिरामी हुने र श्वास प्रश्वासमा कठिनाई महसुस हुन सक्छ, जसले गर्दा यस सहरलाई एक विशिष्ट अनुभव बनाउँछ, विशेष गरी ती पर्यटकहरूको लागि जो उच्च उचाइमा पहिलो पटक पुग्ने गर्छन्। दर्शकवृन्द, इथियोपियामा अवस्थित सिमियन पहाडलाई अफ्रिकाको छानो भनेर चिनिन्छ। यो युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र यहाँ दुर्लभ वनस्पति तथा जनावरहरूको वासस्थान छ। यस्तै इथियोपियामा अवस्थित डानाकिल डिप्रेसन विश्वकै सबैभन्दा तातो स्थान मध्येको एक हो। यहाँ अत्यधिक गर्मी हुने गर्छ। दर्शकवृन्द, इथियोपियाको मौसम धेरै विविधतापूर्ण हुन्छ, किनकि यहाँको भूगोलमा पर्वत, उच्च मैदान, होचा समथर भूभागको मिश्रण पाइन्छ। इथियोपियाको मौसम मुख्य रूपमा तीन प्रकारको हुन्छ। वर्षा मौसम जुलाईदेखि सेप्टेम्बरसम्म रहन्छ। यो समय जब देशका अधिकांश स्थानमा वर्षा हुन्छ। यस्तै सुक्खा मौसम अक्टोबरदेखि जुनसम्म रहन्छ। यो वर्षापछि आउने सुक्खा समय हो। यो समय सामान्यतया हावा चिसो र सुक्खा रहन्छ, विशेष गरी उच्च पहाडी क्षेत्रहरूमा। राजधानी अदिस अबाबा जस्तै उच्च पहाडी स्थानहरूमा मौसम सुखद र चिसो हुन्छ भने होचो भेगहरूमा तातो र गर्मी हुन्छ। दर्शकवृन्द, ताल र नदीहरूको कुरा गर्दा इथियोपियामा धेरै ताल र नदीहरू छन्। ब्लू नाइल नदी यहाँको प्रमुख नदी हो, जसले सुडान हुँदै मिश्रको नाइल नदीलाई थप पानी आपूर्ति गर्छ। यहाँको ताना ताल अफ्रिकाकै सबैभन्दा ठूलो तालहरूमध्ये एक मानिन्छ। दर्शकवृन्द, यसो त इथियोपियाको इतिहास निकै पुरानो छ। यो देश प्राचीन सभ्यताको उद्गम स्थल हो। इथियोपियामा प्राचीन मानव सभ्यताका थुप्रै अवशेषहरू भेटिएका छन्। यहाँका लुसी नामक मानव हड्डी 3.2 मिलियन वर्ष पुरानो मानिन्छ, जुन विश्वको सबैभन्दा पुरानो पूर्ण मानव कंकाल हो। दर्शकवृन्द, ईथियोपिया नेपाल जस्तै कहिल्यै उपनिवेश नभएको देश हो।
19औं शताब्दीमा युरोपेली देशहरूले अफ्रिकाका धेरै देशहरूलाई उपनिवेश बनाए, तर इथियोपियाले इटाली विरुद्धको युद्ध जितेर आफ्नो स्वतन्त्रता कायम राख्यो। 1896को एडवा युद्धमा इथियोपियाको विजय अफ्रिकी महाद्वीपको गौरवपूर्ण क्षण मानिन्छ। दर्शकवृन्द, धर्म संस्कृतिको कुरा गर्दा इथियोपियाको सांस्कृतिक विविधता, यसका 80 भन्दा बढी जातीय समूहहरू, 90 भन्दा बढी भाषाहरू देख्न सकिन्छ। यहाँको प्रमुख भाषा अम्हारिक हो, जुन राष्ट्रिय भाषा हो। अन्य प्रमुख भाषाहरूमा ओरोमो, सोमाली र तिग्रिन्या छन्। ईथियोपिया धर्मका हिसाबले पनि निकै विविध छ। यहाँको 60% जनसङ्ख्या इसाई धर्मावलम्बी हुन्। विशेष गरी इथियोपियन अर्थोडक्स चर्चको इतिहास 4औं शताब्दीदेखि सुरु भएको मानिन्छ। यहाँ 30% मुस्लिम समुदाय पनि छन्। इथियोपियाले इसाई धर्म र इस्लाम धर्मको प्रारम्भिक इतिहासलाई सुरक्षित राखेको छ। दर्शकवृन्द, इथियोपियाको दक्षिण पश्चिममा अवस्थित बोडी जातिको गाउँ विश्वकै अनौठो समुदाय मध्ये एक मानिन्छ। यहाँका पुरुषहरू सबैभन्दा मोटा पुरुष बन्ने प्रतियोगितामा भाग लिन्छन्, जसका लागि उनीहरू महिनौसम्म विशेष दुध र रगतको मिश्रण मात्र पिउँछन्। यो परम्परा हरेक वर्ष वर्षा ऋतुको सुरुवातमा मनाइन्छ, जहाँ गाउँका मानिसहरू विजेतालाई सम्मान गर्छन्। बोडी जातिका मानिसहरू आधुनिक जीवनशैलीबाट टाढा छन्। उनीहरू गोठाला तथा कृषिमा निर्भर छन् र अझै पनि आफ्नै परम्परागत शैलीमा जीवन बिताउँछन्। यी गाउँहरू पर्यटकहरूका लागि दुर्लभ गन्तव्य हुन्, तर जो जान्छन् उनीहरूले इथियोपियाको मौलिक संस्कृति र रहनसहनको अनौठो झलक देख्न सक्छन्। दर्शकवृन्द, यसो त ईथियोपिया विश्वकै अनौठो क्यालेन्डर प्रयोग गर्ने देश हो। इथियोपियामा प्रयोग गरिने क्यालेन्डर अनौठो मात्र नभई निकै रोचक पनि छ। यहाँ जुलियन क्यालेन्डरलाई आधार मानेर तयार पारिएको क्यालेन्डर प्रयोग गरिन्छ, जसमा 13 महिना हुन्छ। यहाँ 12 महिना 30 दिनका हुन्छन् भने अन्तिम महिना 5 वा 6 दिनको मात्र हुन्छ। यो क्यालेन्डर ग्रेगोरियन क्यालेन्डर भन्दा लगभग 7-8 वर्षपछि चल्छ। उदाहरणका लागि जब संसारका अधिकांश देशहरूमा अहिले 2025 चलेको छ भने इथियोपियामा 2017 चलिरहेको छ। नयाँ वर्ष सेप्टेम्बर 11 वा 12 मा मनाइन्छ, जसलाई एन्कुतातास भनिन्छ। दर्शकवृन्द, खानाको कुरा गर्दा इथियोपियन खाना विश्वभर प्रसिद्ध छ। यहाँको खाना विभिन्न मसलाहरू र परम्परागत रीतिबाट बनाइन्छ। खाना मात्र होइन, इथियोपियाको खानाको शैली पनि सांस्कृतिक पक्षमा महत्त्वपूर्ण मानिन्छ। इन्जेरा इथियोपियाको प्रमुख परिकार हो। यो तेफ नामक अन्नबाट बनाइएको अमिलो रोटी हो। यसलाई विभिन्न प्रकारका तरकारी र मासुका परिकारहरूसँग खाइन्छ। यस्तै दोरोबाट मसलेदार कुखुराको झोल हो, जुन प्राय इन्जेरासँग खान दिइन्छ। इथियोपियालाई कफीको जन्मस्थल मानिन्छ। कफी पिउने परम्परा यहाँको जीवनशैलीमा मात्र होइन, संस्कृतिमा गहिरो रूपमा जरो गाडेर बसेको छ। इथियोपियाली कफी संस्कारलाई कफी सेरोमोनी भनिन्छ। यो परम्परा केवल कफी पिउनु मात्र होइन, सामाजिक सम्बन्ध बलियो बनाउने माध्यम पनि हो। यो संस्कारमा सहभागी हुनु अतिथिप्रति आदर व्यक्त गर्ने र सामाजिक सम्बन्ध सुधार्ने परम्पराको एउटा महत्त्वपूर्ण भाग हो। दर्शकवृन्द, ईथियोपिया अफ्रिकाकै तीव्र रूपमा विकसित हुँदै गरेको देश हो। कृषि यहाँको प्रमुख आर्थिक स्रोत हो। पछिल्लो समय इथियोपियाले उत्पादन, उद्योग र पूर्वाधार विकासमा ठूलो प्रगति गरेको छ। समुद्रको पहुँच नभए पनि इथियोपियाले जिबुटीको बन्दरगाह प्रयोग गरेर आफ्नो आयात निर्यात गतिविधि सञ्चालन गर्ने गर्छ। दर्शकवृन्द, इथियोपियाको जीवनशैली परम्परा र आधुनिकताको सम्मिश्रण हो। ग्रामीण क्षेत्रमा मानिसहरू कृषि र पशुपालनमा निर्भर छन् भने सहरका मानिसहरू आधुनिक जीवनशैली अपनाइरहेका छन्। यहाँको समाज परिवारमुखी छ। ठूलो परिवार र समुदायमा सहकार्यको परम्परा यहाँको विशेषता हो। इथियोपियामा मनाइने पर्वहरू जस्तै मस्कल, पवित्र क्रसको चाड र इर्चेरा ओरोमो जातिको परम्परागत पर्व निकै रमाइला हुन्छन्। दर्शकवृन्द, इथियोपियाका विभिन्न समुदायहरूले अनौठो शरीर सौन्दर्य परम्परा अपनाएका छन्। विशेषतः दक्षिणी क्षेत्रका सुरमा जातिका मानिसहरूले शरीरमा घाउ बनाउने परम्परा जोगाएका छन्। शरीरमा विभिन्न आकृतिका घाउहरू बनाउनु यहाँ सौन्दर्यको मात्र होइन, साहस र बलको प्रतीक मानिन्छ। सुरमा जातिकै महिलाहरूले भने तल्लो ओठमा माटोको प्लेट लगाउने चलन पनि धेरै चर्चित छ। यो चलन सुन्दरता र प्रतिष्ठाको प्रतीक मानिन्छ। माटोको प्लेटको आकार जति ठूलो हुन्छ, महिलाको समाजमा उति ठूलो मान सम्मान हुने विश्वास गरिन्छ। यस्तै ब्लू जम्पिङ भन्ने परम्परा इथियोपियाको हामर जातिसँग सम्बन्धित छ। यो परम्परामा केटाले विवाह योग्य भएको प्रमाण दिनका लागि गोरुको पिठ्यौमा उफ्रेर हिँड्नुपर्ने हुन्छ। यो संस्कार उनीहरूको जीवनमा धेरै महत्त्वपूर्ण मानिन्छ। सफलतापूर्वक यो परम्परा पूरा गरेपछि मात्रै युवकले समाजले प्रदान गरेको सम्मान पाउँछ र विवाह गर्न योग्य ठहरिन्छ।
दर्शकवृन्द, ईथियोपियामा पर्यटकहरूका लागि धेरै आकर्षण स्थलहरू पनि छन्। यो देश पर्यटकहरूको लागि पनि उत्तिकै आकर्षक मानिन्छ। यसको प्राचीन मठ, राष्ट्रिय निकुञ्ज र सांस्कृतिक सम्पदाले विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्छ। दर्शकवृन्द, ईथियोपिया ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक विविधताले भरिएको देश हो। यसको अनौठो इतिहास, परम्परा र आधुनिकताको संयोजनले यो देशलाई संसारभरका मानिसहरूको लागि आकर्षणको केन्द्र बनाएको छ। दर्शकवृन्द, तपाईँ पनि यदि ईथियोपिया जानु भएको छ र त्यहाँको बारेमा अन्य जानकारीहरू भए हामीलाई पनि अवश्य भन्नुहोला। आजको लागि हाम्रो भिडियो यही सकिन्छ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।